फाइनल्ली साथीहरू, अस्तिसम्म तपाईँहरूले देख्नु भएको थियो होला मेरो दाई मेरो भिडियोमा आइरहेको थियो। अबदेखि भाइ पनि आउनेवाला छ। मेरो भाइ पनि घर आइसकेको छ। म जति खुसी भाइ आएर भएको छ नि त्योभन्दा धेरै खुसी भाउजू आयो भने हुनेवाला छु। भाउजूको पनि आउने प्रोसेस जारी नै छ, अब छिटोभन्दा छिटो आउँ। कतिपय साथीहरूले मेरो अस्तिको भिडियो हेर्नु भएको थियो होला, जुन चाहिँ भिडियोमा मैले भनेको थिएँ मेरो भाउजू अनि भाइ पनि आउनेवाला छन् भनेर। सो भाइ त आइसकेको छ, तर भाइ त आयो होइन, यो धोकेबाज नै रहेछ। यसले हामीलाई सरप्राइज दिन आँटेको रहेछ। हामीहरूलाई घरमा फोन गर्दाखेरि चाहिँ 21 गतेतिर आइपुग्छु भनेको थियो, तर यो हिजो नै आइपुगेको थियो। अनि यो भाइ यसरी घरमा आउने प्लान चाहिँ सरप्राइज दिनको लागि भाउजू अनि दाई भाइ यो तिनटै जनाले मिलेर गरेका रहेछन्, तर मम्मी र मलाई चाहिँ थाहा थिएन। दाई आउनुभन्दा अगाडिको भिडियोमा चाहिँ मलाई कति धेरै जनाले भन्नुहुन्थ्यो कि तिम्रो घरमा तिम्रो मम्मी र तिमी मात्र छौ र भिडियोमा अरू कोही पनि देखिनन् भनेर सोधिराख्नुहुन्थ्यो। अब बिस्तारै बिस्तारै मेरो फ्यामिलीहरू पनि सँगसँगै जोइन हुँदैछन्। बिस्तारै बिस्तारै म भिडियोहरूमा चाहिँ सबैलाई ल्याउने कोसिस गर्नेछु। अनि यो भिडियोमा चाहिँ स्पेसल्ली मेरो भाइले चिन्नेहरू जतिले चाहिँ सबैजनाले कमेन्ट गर्नु होला, जसले मेरो भिडियो हेर्नुहुन्छ। काठमाडौँमा त खुब जिस्काउनुहुन्छ अरे नि त मेरो भाइलाई, यो त भाइरल वालीको भाइ हो भनेर। अब चिन्ने जतिले कमेन्ट गर्नु ल।